आजको कथा साइबेरियन जङ्गलको। साइबेरियाको जङ्गल उत्तर पूर्व रसियामा पर्छ। यो एसियाको धेरै भागमा फैलिएको छ र यहाँ चाहिँ संसारकै विभिन्न प्रकारका प्रजातिका चराहरू यो जङ्गलमा पाइन्छ र यहाँको मौसम चाहिँ एकदम चिसोमा एकदमै चिसो, गर्मीमा ठिकै गर्मी हुने खालको मौसम हुन्छ। यहाँ बसोबास गर्ने विभिन्न प्रकारका चराहरूको एउटा नियम हुन्छ, एउटा रुल्स हुन्छ। जाडो मौसममा साइबेरियामा बस्ने, गर्मी मौसममा त्यो ठाउँ छोडेर अन्तै बसाइ सर्ने, जहाँनिर तातो छ न्यानो ठाउँ खोज्दै उनीहरू तातो र न्यानो ठाउँमा बसाइ सर्ने त्यहाँको चराहरूको नियम हुन्छ। जाडो मौसम सुरु हुन थाल्छ र सबै चराहरूले चाहिँ एक दिन मिटिङ गर्छन् कि अब हामी कहिले निक्लिने, जाडो मौसम आउन आँट्यो, अब हामी यहाँ बस्न सकिँदैन, हाम्रो पुर्खौँदेखि चलिआएको नियम हो, यहाँबाट अब न्यानो ठाउँमा हामी कहिले बसाइ सर्ने भनेर चाहिँ चराहरूको एउटा मिटिङ हुन्छ र उनीहरूले एउटा डिसाइड गर्छन् यसरी निक्लिने, यसरी तयारी गरेर जाने भनेर चराहरूले मिटिङ गर्छन्, सल्लाह गर्छन्। तर त्यही मतलब एउटा चराले चाहिँ, एउटा भर्खरको चराले चाहिँ मान्दैन, म चाहिँ जान्न, म मरेँ भने यहीँ मर्छु, आफ्नै देशमा मर्छु, म जाँदिनँ भनेर उसले, म योपालि जाँदिनँ भनेर उसले जिद्दी गर्छ। उसको आफन्तले धेरै उसलाई सम्झाउँछन् तर उसले मान्दैन। जाडो मौसम सुरु हुन्छ, बिस्तारै बिस्तारै त्यो साइबेरियाको जङ्गलमा हिउँ पर्न थाल्छ। अब रुखका पातहरू, रुखका हाँगाहरू हिउँ पर्न थाल्छन्। अनि त्यो चरा पनि, त्यो जो चरा गएको थिएन, त्यो नजाने चरा पनि राति के हुन्छ भने दिनभरि आहारा खोजेर राति त्यहाँ रुखको एउटा हाँगामा बस्छ। हाँगामा बसिसकेपछि त्यो राति बिस्तारै बिस्तारै त्यो हाँगामा हिउँ पर्न थाल्छ। बिस्तारै बिस्तारै त्यो चराको शरीरमा पनि हिउँले चरा पनि जम्न थाल्छ। राति थोरै हावा आउँछ। हावा आइसकेपछि जुन त्यो चरा बसेको ठाउँको त्यो हाँगो जो हुन्छ, रुखको हाँगो हुन्छ, त्यो हाँगो हावाले भाँचिन्छ। भाँचिसके पछाडि त्यो चरा बचारिएर हाँगोसँगै भुइँमा खस्छ अनि त्यो चरा थोरै घाइते हुन्छ, उसको शरीरमा थोरै सास मात्रै बाँकी रहन्छ। अनि बिहान पख एउटा जङ्गली गाई आउँछ। जाडोको समयमा त्यो जङ्गली गाईले त्यो चराको शरीरमा युरिन गरिदिन्छ, पिसाब फेरिदिन्छ। अनि जाडोमा पिसाब तातो हुन्छ, त्यो चरालाई थोरै त्यो तातोले गर्दा न्यानो महसुस हुन्छ। अनि त्यत्तिकैमा साइडबाट एउटा जङ्गली ब्वाँसो आउँछ, त्यो चरालाई पक्र्छ, त्यो ब्वाँसोले त्यो चरालाई खाइदिन्छ, त्यो चराको जीवन समाप्त हुन्छ। त्यो चराको जीवन किन समाप्त भयो भने उसले आफ्नो देशको नियम अथवा उनीहरूको परापूर्वकालदेखि चलिआएको नियमलाई, सिस्टमलाई तोड्न खोज्यो, ब्रेक गर्न खोज्यो, नमान्दाखेरि उसको आफ्नो अस्तित्व, आफ्नो जीवन समाप्त भयो। यो कथाको सन्देश, यो कथाको मोरल, हामी जुन देशमा बस्छौँ, जुन समाजमा बस्छौँ, जुन ठाउँमा बस्छौँ, जुन कम्पनीमा हामी काम गर्छौँ, जुन संस्थामा हामी काम गर्छौँ, त्यो संस्थाको, हामी बसेको देशको, हामी बसेको समाजको जो नियम छ, त्यो नियमलाई हामीले पालना गऱ्यौँ भने हाम्रो अस्तित्व रहन्छ। हामीले नियमलाई तोड्न खोज्यौँ, हामीले त्यो नियमलाई मिच्न खोज्यौँ, हामीले त्यो नियमलाई तोडेर नयाँ नियम बनाउन खोज्यौँ अथवा त्यो नियमलाई ब्रेक गर्न खोज्यौँ भने हाम्रो अस्तित्व पनि त्यो चराको जसरी नै समाप्त हुन्छ। जुन देशमा हामी छौँ त्यो देशको सिस्टम हामीले मान्नुपर्छ, जुन समाजमा हामी छौँ त्यो समाजको नियम हामीले मान्नुपर्छ, सिस्टम हामीले मान्नुपर्छ। यदि हामीले त्यसलाई तोड्न खोज्यौँ भने हामी आफै हाम्रो अस्तित्वलाई समाप्त गर्छौँ, जसरी त्यो चराले स्यालको आरा भयो। कारण किन भयो भन्दाखेरि चाहिँ साइबेरियाको जङ्गलको चराहरूको नियमै यही थियो, 6 महिना त्यहाँ बस्ने गर्मीको समयमा 6 महिना त्यहाँबाट बसाइ सर्ने। ऊ बसाइ सर्न मानेन, त्यो नियमलाई मानेन, नमान्दाखेरि उसले आफ्नो अस्तित्व समाप्त गर्यो, आफ्नो ज्यान गुमाउनु पर्यो। त्यो नियम र सिस्टमलाई हामीले मान्यो, फलो गर्यो, अनि त्यो सिस्टममा रहेर त्यो नियमभित्र रहेर हामी बस्यो भने मात्र हाम्रो अस्तित्व रहन्छ, हाम्रो प्रगति हुन्छ, हाम्रो उन्नति हुन्छ। नियम तोड्न खोज्यो भने, रुल्सलाई ब्रेक गर्न खोज्यो भने त्यो रुल्स ब्रेक गर्न खोज्दा हामी आफै ब्रेक भइन्छ।